एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले चीन सहयोग सम्बन्धी कार्यक्रम र परियोजना कार्यान्वयनको लागि छुट्टै संयन्त्र स्थापना गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले चीन सहयोग सम्बन्धी कार्यक्रम र परियोजना कार्यान्वयनको लागि छुट्टै संयन्त्र स्थापना गर्ने समझदारी पत्रको मस्यौदा स्वीकृत गरेको हो। सो समझदारी पत्रमा चीनको परराष्ट्र मन्त्रालयसँग हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रालयलाई दिने निर्णय पनि गरिएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको 2 दिन अघि सरकारले विगतमा चीनसँग गरिएको सहमति कार्यान्वयनमा सहज हुने गरी आवश्यक संयन्त्र स्थापना गर्ने परराष्ट्र मन्त्रालयको प्रस्ताव स्वीकृत गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक परामर्श गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार सिंहदरबारमा पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक भेट गरी आफ्नो चीन भ्रमणबारे परामर्श गर्नुभयो। प्रधानमन्त्री ओली मङ्गलबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसका लागि आवश्यक सुझाव लिन उहाँले पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गर्नुभएको हो। परामर्शका क्रममा पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्रीको चीन भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभएको थियो। पारवहन लगायतका सम्झौता कार्यान्वयनमा ठोस सहमति हुने र चीनको आर्थिक विकासबाट नेपालले बढीभन्दा बढी लाभ प्राप्त गर्ने प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल हुने विश्वास पूर्व प्रधानमन्त्रीहरूले व्यक्त गर्नुभएको भेटमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन सरकारलाई रोलिङ गर्नुभएको छ। सरकारका मन्त्रीको अनुपस्थितिका कारण आइतबारको बैठक 15 मिनेट स्थगित हुनु परेको भन्दै सभामुखले प्रतिनिधि सभा सञ्चालन नियमावलीले गरेको व्यवस्था अनुसार बैठकमा उपस्थित हुन सरकारलाई रोलिङ गर्नुभएको हो। नियमावलीको बैठक सञ्चालनका लागि सरकारका मन्त्रीको अनिवार्य उपस्थिति र विषयगत छलफलमा विभागीय मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने संवैधानिक व्यवस्था गरेकोतर्फ सरकारको ध्यानाकर्षण गराउँदै सभामुखले आगामी दिनमा यस्तो गल्ती नदोहोर्याउन सचेत गराउनुभयो। पोखरामा आइतबार यति एयरलाइन्सको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। काठमाडौँबाट 30 जना यात्रु लिएर पोखरा गएको यति एयरलाइन्सको 9NAHU 681 call साइनको विमान दिउँसो 2:45 बजे अवतरणको क्रममा दुर्घटनाबाट जोगिएको हो। अवतरणको क्रममा हाइड्रोलिक फेल भएर रनवेभन्दा करिब 15 मिटर पर घाँसे मैदानमा जोतिन पुगेको थियो। जहाजमा रहेका सबै यात्रु भने सकुशल छन्। राष्ट्रिय सभा सदस्यको पदावधि छान्नको लागि सोमबार गोला प्रथा गरिने भएको छ। सङ्घीय संसद सचिवालयले आइतबार पत्रकार सम्मेलन गरी गोला प्रथाको कार्यक्रमबारे जानकारी गराएको हो। राष्ट्रिय सभा सदस्यको कार्यकाल 2, 4 र 6 वर्षको हुने भन्ने संविधानले गरेको व्यवस्था अनुसार पदावधि तय गर्नका लागि गोला प्रथा गर्न लागि हो। त्यसका लागि सङ्घीय संसद सचिवालयले महासचिवको संयोजकत्वमा गोला प्रथा सञ्चालन मूल समिति नै गठन गरेको छ। गोला प्रथामा राष्ट्रिय सभा सदस्य आफै उपस्थित हुनुपर्नेछ। उपस्थित हुन नसके अख्तियारी प्राप्त व्यक्ति वा त्यसो पनि हुन नसके महासचिवले तोकेको व्यक्तिले अनुपस्थित सदस्यको तर्फबाट गोला थुत्नेछन्।
अब पालो हट रिपोर्टको।
Hot News Express.
विश्व फुटबलको समकालीन परिप्रेक्ष्यमा बढी नाम चलेका खेलाडीहरू हुन् लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो। क्लबबाट यी दुवै खेलाडीले आफूलाई प्रमाणित गर्दै कीर्तिमानहरू धेरैजसो एकलौटी पार्दै गर्दा विश्वकपमा भने दुवैले आफ्नो देशलाई उपाधि दिलाउन सकेका छैनन्। विश्वकपमा उनीहरूबाट धेरै समर्थकले उत्कृष्ट प्रदर्शन सहित उपाधिको अपेक्षा गरेका छन्।
Hot News Express.
विश्वकपका खेलहरू अघि बढ्दै गर्दा खेलका नतिजाहरू पनि आउन थालेका छन्, जसले नयाँ नयाँ खेल समीकरणहरू बनाउँदै लगेको छ। समूह चरणमा भएका खेलहरू कति अपेक्षाकृत भयो भने कति खेलहरूले नौलो मोड लिँदै खेल समर्थकहरूलाई नै चकित पारिदिए। विश्वकप दावेदार मानिएका टिमहरू स्पेन र पोर्चुगल बीच भएको खेलमा स्पेनले उत्कृष्ट प्रदर्शन गर्यो भने पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले उत्कृष्ट ह्याट्रिक। विश्वकपको 51औं र रोनाल्डोको पनि व्यक्तिगत 51औं उक्त ह्याट्रिकले उनको चर्चालाई अझ माथि पुर्याइदियो। स्पेन विरुद्ध 88औं मिनटमा गरेको गोलले त उनलाई अझ प्रमाणित गरिदियो। अर्कोतर्फ उपाधिको दावेदार मानिएको अर्जेन्टिनाले आइसल्यान्डसँग 1-1 को बराबरी खेल्दा मेस्सीको मिस पेनाल्टीलाई लिएर फ्यानहरूका निराशाहरू सामाजिक सञ्जालमा छरपष्ट पोखिए। रोनाल्डोको उत्कृष्ट प्रदर्शन हेरेका दर्शकहरूले सायद मेस्सीबाट पनि त्यही प्रदर्शनको अपेक्षा गरेका थिए। आइसल्यान्डको बलियो रक्षापंक्ति र रक्षात्मक खेलको अगाडि अर्जेन्टिनाका खेलाडीहरूले उत्कृष्ट प्रदर्शनलाई चिर्दै अगाडि बढाउन मेस्सी लगायतका टिमहरूलाई धौधौ परेको थियो। रसिया विश्वकपमा स्पेन विरुद्ध ह्याट्रिक गर्दै रोनाल्डोले वाइ वाइ पाइरहेका छन् भने आइसल्यान्डसँग अर्जेन्टिनाले बराबरी खेल्दा समर्थकहरू केही हदसम्म निराश भएका छन्। उत्कृष्ट प्रदर्शनको बावजुद मेस्सीले गोल गर्न सकेनन् भने पेनल्टी समेत मिस गर्न पुगे। यद्यपि मेस्सीले खेलपछि पेनाल्टी मिस हुनु दुखद भएको भन्दै बराबरीको जिम्मेवारी लिएको प्रतिक्रिया दिए। उनले अझ धेरै सुधार गर्न बाँकी रहेको बताउँदै त्यसको लागि अहिले शान्त हुनुपर्ने बताए। हुन त प्रतियोगिताको एउटा खेललाई हेरेर खेलाडीको पूर्ण विश्लेषण गर्नु कदाचित उचित होइन। यद्यपि उपाधिकै दावेदार मानिएको टिमहरूबाट सुरुबाटै उत्कृष्ट प्रदर्शनको अपेक्षा गरिएको हुन्छ। समूहमा सुरुकै खेलबाट अङ्क बाँड्न पुगेका पोर्चुगल र अर्जेन्टिनालाई उपाधिसम्म लैजाने हो भने यी खेलाडीहरूले अपेक्षाकृत प्रदर्शन गर्नै पर्छ। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
School college बन्द गरेर लाखौं विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा पार्ने काम सरकारले बन्द गर्नुपर्ने हो। तर पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेवी सङ्घले आज देशभरका क्याम्पस तथा शैक्षिक संस्था अगाडि एक घण्टा चक्काजाम गरेको छ।
Hot News Express.
Nepal त्यस्तो मुलुक बनेको छ जहाँ विभिन्न नामका शैक्षिक हडताल नियमित जसो भइरहन्छ। बन्द र हडतालको मारमा स्कुले विद्यार्थी सबैभन्दा धेरै पर्ने गरेका छन्। आइतबार पनि देशभरका क्याम्पस तथा शैक्षिक संस्था बन्द भएका छन्। कुनै ठूलो विषय नभई बन्द र हडतालका कार्यक्रम लम्बिँदा स्कुले विद्यार्थीको शैक्षिक अधिकारमाथि हनन भइरहेको छ। बन्द हडतालका कारण शैक्षिक क्यालेन्डर कहिले पूरा हुने गरेको छैन। 23 वर्षदेखि विद्यालयका क्यालेन्डर सहज भएका छैनन्। नियमित जसो हुने हडतालकै कारण गर्मी, जाडो र कुनै पनि प्रकारका स्थानीय बिदा दिन नसक्ने अवस्था आइरहेको बताउँछन् निजी विद्यालयहरूको छाता संगठन प्याप्सनका महासचिव राजेन्द्र बानिया।
पटकबाट सरकारले सार्वजनिक बिदा घटाएको कारणले निर्धारित दिन त पुग्ला, तर हामीले जुन प्रकारको कार्यक्रम शैक्षिक सत्रको सुरुमै बनाएको थियौँ, अब त्यो कार्यक्रम सम्पूर्ण रूपमा प्रभावित हुनेवाला छ। अब हामी गर्मी बिदा दिन नसक्ने, जाडो बिदा दिन नसक्ने, कुनै पनि प्रकारका स्थानीय बिदा दिन नसक्ने अवस्थामा छौँ। अब विगतमा तपाईँ चुनावहरूका कारणले गर्दाखेरिमा जसरी प्रभावित भएको थियो, यो शैक्षिक सत्र चाहिँ ढुक्क भएर हामी हाम्रा कार्यक्रमहरू चलाउन सक्छौँ भन्ने लागेको थियो, फेरि त्यो पनि प्रभावित हुने भयो।
तर बन्द र हडताल हुँदा समेत सरकारवाला शिक्षा मन्त्रालय बेखबर जस्तै बन्दै आएको छ। 2/3 बहुमत प्राप्त सरकारले यातायातको सिन्डिकेट तोडे जस्तै बन्द हडतालमा उत्रनेहरूलाई पनि कारवाही गर्नुपर्ने हो। तर न त हडतालका आयोजकहरू सडकमा उत्रिन्छन्, न त सरकारले नै कारवाही गर्छ।
74 लाख विद्यार्थीको पाठ पठन प्रभावित हुँदा सरकारलाई चिन्ता नभएको आरोप लगाउँछन् महासचिव बानिया।
सरकार सबैको सरकार बन्नुहोस् सदिच्छा व्यक्त गर्न चाहन्छु। म सरकारलाई शुभकामना दिन चाहन्छु। आज 2/3 बहुमतको सरकार छ। यति बलियो सरकार न भूतो न भविष्यत भनिन्छ। 2015 सालमा नेपाली कङ्ग्रेसको सरकार 2/3 थियो एकल रूपमा। त्यो पछाडि आज इतिहासमा पहिलो पटक एउटै पार्टीको यति बलियो र सङ्घीय समाजवादी फोरम नेपाल समेत सहभागी हुँदा 2/3 बहुमतको सरकार छ। यो सरकारले तपाईँ चाहिँ यातायातको सिन्डिकेट तोड्न सक्छ होइन? यो सरकारले काम नगर्ने ठेकेदारहरूलाई तपाईँ चाहिँ पक्रिँदै उनीहरूलाई तुरन्त काम सक भनेर गृह मन्त्रालय क्रियाशील भएको छ होइन? तर यही सरकारलाई आज 74 लाख विद्यार्थीहरूको पठन पाठन प्रभावित हुँदा उनीहरूको पठन पाठनप्रति चिन्ता छैन।
विद्यार्थीहरूले विभिन्न बहानामा पटक पटक स्कुल कलेज बन्द गराउने गरेका छन्, जसको प्रत्यक्ष मारमा जेहेन्दार विद्यार्थी पर्ने गर्दछन्। आन्दोलनकारी विद्यार्थीहरूले आन्दोलनको हतियार स्कुल र कलेज बनाउँदा सुनौलो भविष्य बोकेका विद्यार्थीको सपनाको जिम्मा कसले लिला? क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा ABC reporter Ashwini Sitaula, Kathmandu.
Hot News Express.
केन्द्रीय सरकारको राजधानीसँग जोड्ने मुख्य सडकको रूपमा रहेको नारायणगढ मुगलिङ सडक खण्ड हो। तर यही सडक खण्ड मृत्यु मार्गको रूपमा चिनिन थालेको छ। यसअघि साँघुरो र अप्ठ्यारो बाटोका कारण दुर्घटना हुने गर्थ्यो। पछिल्लो समय सडकको स्तरोन्नति भएपछि तीव्र गतिका कारण दुर्घटना बढ्दै गएको छ।
Hot News Express.
चितवनको नारायणघाट मुगलिन सडक खण्डमा पछिल्लो 3 वर्षमा दुर्घटनाका कारण 128 जनाको मृत्यु भएको छ। नारायणघाट मुगलिन सडक खण्डको स्तरोन्नतिको काम सुरु भए यता अहिलेसम्म 170वटा दुर्घटना भएको र त्यसमा 128 जनाको मृत्यु भएको हो। दुर्घटनामा परी 434 जना घाइते भएको जिल्ला ट्राफिक कार्यालय चितवनले जनाएको छ। आइतबार मात्रै उक्त सडक खण्डको 3 नम्बर पुलमा तीव्र गतिको कारण मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको छ। दुर्घटनामा परी 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। स्तरोन्नतिको काम चलिरहेको बेला केहीको पहिरोको कारण ज्यान गएको छ। अधिकांश दुर्घटना चालकको लापरवाही र तीव्र गतिको कारण भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख वेद प्रसाद गौतमले बताए।
अहिले यो नारायणघाट मोगलिन सडक खण्ड लगभग 3 वर्षमा सम्पन्न भएको भन्ने कुरो बुझिएको छ। यसमा चाहिँ जम्मा अहिलेसम्म दुर्घटना 170वटा भएको छ। त्यसमा मृत्यु सङ्ख्या 128 जना र घाइते सङ्ख्या 434 भएको छ।
यस सडक खण्डको स्तरोन्नतिको काम अहिले अन्तिम चरणमा पुगेको छ। सडकको पहिलो तहको कालोपत्रे गरिएको छ। त्यस्तै केही भाग र दोस्रो र अन्तिम तहको कालोपत्रे समेत सकिएको छ। बाटो कालोपत्रे भएसँगै यात्रा सहज हुँदै गएको छ, तर दुर्घटनाको जोखिम भने कम भएको छैन। राम्रो सडकमा तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको हो। तीव्र गतिलाई नियन्त्रण गर्न प्रशासनले टाइम कार्ड लागू गर्ने तयारी गरेको चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताए।
अब यस्ता पहाडी सडकहरूमा अब सडकको स्ट्यान्डर्ड अनुसार कति किलोमिटर प्रति घन्टा चल्नुपर्ने हो, त्यो त्यति किलोमिटर मात्रै चलाउने गरी हामीले चाहिँ टाइम कार्ड लागू गर्न खोजेका छौँ। अब यस्ता सडकहरूमा वास्तवमा अप्टिमम स्पिड चाहिँ 40 किलोमिटरभन्दा बढी हुनु हुँदैन कि भन्ने छ। अब सडकको मापदण्डलाई पनि हेरेर हामी त्यो टाइम कार्डको चाहिँ व्यवस्था गर्नेतिर सोच बनाइराखेका छौँ।
दुर्घटनाको जोखिमलाई कम गर्न ट्राफिक प्रहरीले सवारी चेक जाँचमा कडाई गर्नुका साथै तीव्र गतिमा सवारी चलाउने चालकलाई कारवाही गर्न थालेको छ। प्रहरीले गति मापन गर्ने राडर गनको प्रयोग गरेर सवारी साधनको गति मापन गर्दै आएको छ। यस क्रममा तीव्र गतिमा सवारी साधन सञ्चालन गर्ने चालकलाई सचेत गर्ने तथा कारवाही अभियानलाई तीव्र पारिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख वेद प्रसाद गौतमले जानकारी दिए।
त्यस बाटोहरूमा डिभाइडर राख्न लगाउने अनि स्पिड लिमिट राख्न लगाउने र नियमित रूपले चाहिँ हामी यो राडर गनले स्पिड लिमिट अनुसार गरेको छ छैन र मादक पदार्थ सेवन गरेको छ कि छैन भनेर हामी यसलाई चाहिँ रुच गरेर हामी यसलाई चाहिँ निरन्तर रूपले लागेर चाहिँ।
34 किलोमिटरको उक्त सडक खण्डमा साना सवारी साधन र यात्रुवाहक बस तीव्र गतिमा चलाउने गरेको पाइएको छ। सडकको स्तरोन्नतिसँगै तीव्र गतिका कारण हुने दुर्घटनालाई कमी ल्याउन सरकारवाला सबै पक्ष जिम्मेवार बन्न आवश्यक छ। ABC reporter Vikas Paudel, Chitwan.
Hot News Express.
अन्तर्राष्ट्रिय जहाज नेपाल भित्रन हालसम्म सिमराबाट मात्रै अनुमति छ।
भारतीय आकाश भएर नेपाल प्रवेश गर्न सिमरा रुट मात्रै अनुमति छ नेपाललाई। विभिन्न कारण देखाउँदै भारतले नेपाल प्रवेशको अनुमति नदिँदा नेपालको लागि सिमराको विकल्प हुन सकेको थिएन। तर हालै नेपाल भारतका प्राविधिक टोलीबीच भएको छलफलबाट नयाँ 4 एयर रुट नेपालले पाउने विषयमा सैद्धान्तिक बाटो खुलेको छ।
Hot News Express.
जुन 14 देखि जुन 16 सम्म नेपाल र भारतका प्राविधिक प्रतिनिधिहरूको छलफलले चारवटा एयर रुट दिन भारत सहमत भएको छ। हवाई रुटका आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमानपत्तन प्राधिकरण बीच सहमतिमा हस्ताक्षर भएको हो। दुवै देशका प्राविधिक प्रतिनिधिहरूको छलफलले विराटनगर र जनकपुरबाट हाई अल्टिच्युडको एयर रुट, नेपालगञ्ज र महेन्द्रनगरलाई लो अल्टिच्युडको रुट दिन भारत सहमत भएको छ।
के सहमति भएको छ भन्दाखेरि जुन अहिले काठमाडौँ विराटनगर र काठमाडौँ जनकपुर युनिडिरेक्सनल, हामी यहाँबाट जान मात्र पाउँछौँ तर भित्र इन्ट्री गर्न नपाउने जुन छ त्यसलाई चाहिँ अब बाइडिरेक्सनल दुईतर्फी बनाउनको लागि नेपाली पक्षले त्यसको सुरक्षा मूल्याङ्कन गरी भारतीय पक्षलाई जुलाईको यही आउँदो जुलाईको अन्तिम सातासम्ममा त्यो प्रतिवेदन उता पठाउनु पर्ने हुन्छ।
दुवै देशबीच भएको सम्झौता अनुसार विराटनगर र जनकपुरका लागि दुवै देशको सेफ्टी एसेसमेन्ट रिपोर्टको आधारमा सम्झौता कार्यान्वयन हुनेछ। त्यसका लागि भारत र नेपाल पक्षको सहमतिमा आइकाओबाट अनुमोदित हुनुपर्नेछ। आइकाओले अनुमोदित गरिसकेपछि एरोनोटिकल इन्फर्मेसन पब्लिकेसन एआइपीमा प्रकाशित भएपछि मात्रै विमान नेपाल छिर्न पाउनेछन् विराटनगर र जनकपुरबाट। उता नेपालगञ्ज र महेन्द्रनगरका लागि लो अल्टिच्युडका लागि नेपालको तर्फबाट सेफ्टी एसेसमेन्ट भारतलाई बुझाउने र भारतले अध्ययन गरेपछि कार्यान्वयनमा लैजान सकिनेछ। त्यसैगरी नेपालगञ्ज र महेन्द्रनगरबाट प्रवेश गर्न हाई अल्टिच्युडका लागि भारतीय पक्षले सेफ्टी एसेसमेन्ट गरेपछि मात्रै प्रक्रियामा लगिनेछ। नेपालगञ्ज र महेन्द्रनगरबाट 15,000 देखि 24,000 फुटको उचाइबाट विमान नेपाल भित्रिन पाउनेछन्। यसको अर्थ यो हो कि मध्यम खालका जहाज मात्रै आउन पाउनेछन् नेपालगञ्ज र महेन्द्रनगरबाट। यसका लागि भारतीय पक्षको सेफ्टी एसेसमेन्टको आधारमा दुवै देशको सहमति अनुसार प्रक्रिया अगाडि बढ्नेछ। दुवै देश सहमत भएपछि आइकाओले एआइपीमा सूचना प्रकाशित गर्नेछ। तब मात्र भारतीय आकाश प्रयोग गरेर विमान नेपाल सहजै भित्रिनेछ। हालसम्म सिमरा रुटबाट मात्रै अन्तर्राष्ट्रिय विमान प्रवेश गर्दै आएका छन्। एउटा मात्र रुट हुँदा एयर ट्राफिक जाम त छँदैछ। यसमा पनि लागत र समय बढ्ने भएकोले थप रुटका लागि पहल गर्नुको विकल्प छैन नेपाललाई।
इन्ट्री पोइन्ट भनेको सिमरा मात्र हो होइन, जुन रोमियो भन्छौँ हामी, र त्यहीँबाट चाहिँ सबै जहाज छिर्ने, अन्तर्राष्ट्रिय जहाजहरू त्यहीँबाट छिर्ने र केही जहाजहरू त्यहीँबाट पनि एक्जिट हुने अवस्थामा चाहिँ एयर कन्जेसन अहिले अत्यधिक रूपमा रहेको अवस्था छ। यदि चाहिँ अब हामीले चाहिँ हाम्रो यो जुन प्राविधिक उसबाट सहमति भए अनुसार त्यो कार्यान्वयन पक्षमा आउनासाथ चाहिँ त्यो जुन एउटै सेन्टरमा जुन किसिमको एयर कन्जेसन हुन्छ त्यो एयर कन्जेसनलाई चाहिँ केही मात्रामा चाहिँ यसले चाहिँ डाइभर्ट गर्छ।
नयाँ एयर रुट सञ्चालनमा नआए हाल निर्माणाधीन भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमान प्रवेश गराउन ठूलो लागत बढ्नेछ, एउटा अनि लामो दूरीका कारण। भारतले सुरक्षाको कारण देखाउँदै एयर रुटमा आनाकानी गर्दै आएको थियो। विगतका सरकारहरूले भारतका अगाडि आफ्ना कुरा राख्न सकेनन् अनि प्रक्रिया नै बढ्न सकेन। तर पछिल्लो पटक मोदी भ्रमणमा नेपाल सरकारले कुरा उठाएपछि भारत चार रुटमा सहमत भएको छ। आखिर जे जस्तो भए पनि एयर रुटका लागि भारत सहमत भएको छ। यसलाई अविलम्ब कार्यान्वयनमा लैजान नेपाल पक्षले विशेष जोड दिनैपर्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा ABC reporter Dhaniram Sharma, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटवालमा च्यावन घिमिरे लेख्छन्, के कारणले हप्तामा एक दिन सधैँ शैक्षिक हडतालका नाममा विद्यालय बन्द हुन्छन्? बन्द हडताल गर्ने लुकुवा तत्त्व को हुन्? शताब्दीकै बलियो सरकारले किन यस्ता अराजक क्रियाकलाप रोक्ने प्रयत्न गर्दैन? यो प्रकारका नेपाल बन्द र शैक्षिक हडताल हामी नागरिकले अझ कति दशक बेहोर्नुपर्ने हो? विश्वकपको सन्दर्भमा सुनिल चामलिङको पोस्ट यस्तो छ। विश्वकप फुटबलले विद्यार्थीको पढाइ बहुत नराम्ररी प्रभावित भएको महसुस गरिएको छ। यो प्रभाव विश्वभर हो या नेपालमा मात्र? परीक्षा दिएर बसेका विद्यार्थीका लागि त उत्सवै बन्यो, तर परीक्षाको तयारी वा धमाधम पढाइ चलिरहेकाहरूका लागि भने अभिशाप पनि बन्न सक्छ है भाइ बहिनीहरू। स्कुल बन्दकै प्रसङ्गमा समा थापाको ट्विट यस्तो छ। एउटाले स्कुल बन्द भन्यो, सबका सब बन्द, देशमा सरकार छैन, कसले किन बन्द गरायो सोधखोज समेत नगरिकन रमिता हेऱ्यो बस्यो, स्कुललाई त झन् हाइसन्चो। ट्विटवालमा रामराज आचार्यको ट्विट यस्तो छ। नयाँ सरकार गठन भएपछि भ्रष्टाचार नियन्त्रण होला भन्ने लागेको थियो, तर अहिले त मैले हरेक आयातमा भन्सार खाद्य चेक जाँच निकायमा पैसा नखुवाई हुँदैन। कतै सुनेको भन्दै बुद्धिसागर ट्विटवालमा पोस्ट गर्छन्, ईश्वर र मानिसको बाटोमा जम्का भेट भयो, दुवै आआफ्नो सृजना देखेर छक्क परिरहे। र ट्विटवालमा सपना फुयालले चाबहिल बौद्ध सडक खण्डको एउटा तस्बिर पोस्ट गरेकी छन्। पानी परेको बेला उक्त सडक निकै हिलो र पानी जमेको हुन्छ र घाम लाग्दा निकै धुलो उड्ने गर्छ। सडकमा रहेको खाल्डाखुल्डीले असहज र दुर्घटनाको जोखिम पनि बढ्ने गरेको छ। र उनले लेखेकी छन्, काठमाडौँ महानगरपालिका बौद्ध विगत 4 वर्षदेखि यस्तै छ। हेलो सरकार, कहिलेसम्म हो यो शास्ति? ठेकेदारलाई सधैँ मोजमस्ती, सरकारको तर्फबाट निगरानी गर्न त सकिन्छ नि। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by BS Niketan College, committed for excellence in education.